Subscribe to all Nepali Tricks and Tips.
नमस्कार, तपाईहरुलाई स्वागत छ। आज तपाईहरुलाई म आफ्नो हराएको मोबाइल कसरी खोज्ने भन्ने बारेमा बताउन गइरहेको छु। अहिले नेपालमा विभिन्न किसिमको चोरी भएर मोबाइल हराउने गरेको पाइन्छ र खोज्नका लागि मान्छेलाई हजारौँ हालेर किनेको मोबाइल खोज्ने एकदम मुस्किल भएको पाइन्छ। आज म हराएको मोबाइल कसरी खोज्ने भन्ने बारेमा तपाईलाई सिकाउन गइरहेको छु। तपाईले मोबाइल किन्ने बित्तिकै सबभन्दा पहिले सेटिङमा गएर आफ्नो गुगल एकाउन्ट जोड्नुपर्ने हुन्छ। सेटिङमा जानुहोस् र यहाँ एकाउन्ट भन्ने अप्सन हुन्छ। एकाउन्ट भन्ने अप्सनमा गएर तपाईँले एकाउन्ट बनाउनु पर्ने हुन्छ। अप्सनमा गएर आफ्नो गुगल एकाउन्ट तपाईँले बनाएको हुनुपर्छ। यति बनाइसकेपछि तपाईँले यो बनाइसकेपछि तपाईँले गुगल एकाउन्ट तपाईँले यहाँबाट एड गर्न सक्नुहुन्छ। मैले पहिले नै एड गरिसकेको कारणले मेरो यहाँ गुगल एकाउन्ट देखाएको छ। गुगल एकाउन्ट तपाईँले बनाइसकेपछि तपाईँले आफ्नो मोबाइल हराएको मोबाइल जहाँ भए पनि नेपालभरि अथवा जहाँ भए पनि आफ्नो खोज्न सक्नुहुन्छ। अथवा मोबाइल पाउनु भएन भने पनि तपाईँले मोबाइलमा सेक्युरिटी लक लगाउन यहीँबाट बसी बसी तपाईँले आफ्नो घरमा बसी बसी सेक्युरिटी लक लगाउन अथवा मोबाइलमा भएको सम्पूर्ण फाइलहरूलाई डिलिट गर्न सक्नुहुन्छ। यो गर्ने प्रोसेस तपाईँलाई म बताउन गइरहेको छु। भिडियो पुरा हेर्नुहोला। तपाईँले मोबाइल हराउनु भएपछि तपाईँले सबभन्दा पहिले ब्राउजर खोल्नुहोस्। तपाईँले गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि गुगल ओपन गर्नुहोस्। गुगल ओपन गरेपछि तपाईँले फाइन्ड my फोनमा सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँको यहाँ पहिलो अप्सनमा यसको लिङ्क खुल्छ। तपाईँले पहिलो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्ने बित्तिकै तपाईँलाई तपाईँको यहाँ आइडी लगइन गर्नु भन्छ, साइन इन टु स्टार्ट भनेर भन्छ। साइन इनमा क्लिक गर्ने। यति गरिसकेपछि तपाईँले आफ्नो पासवर्ड लगाउने र यसलाई साइन इन गर्ने। साइन इन गरिसकेपछि तपाईँको जिमेल एकाउन्टमा तपाईँले साइन इन गर्नुहुन्छ। तपाईँले हराएको मोबाइल यसरी नै खोज्न सक्नुहुन्छ। यहाँ तपाईँले प्रत्येक स्टेपलाई फलो गर्नुहोला। मोबाइलमा भएको डाटा यहाँ तपाईँले देख्नुभएको छ, मैले मेरो मोबाइल दुईवटा मोबाइलमा मैले मेरो यो जिमेल आइडी एड गरेको हुनाले दुईवटा मोबाइल देखाएको छ। म अहिले स्यामसङ ग्यालेक्सी S5लाई खोजेर हेर्दैछु। S5मा क्लिक गर्ने। क्लिक गरेपछि त्यहाँ विभिन्न प्रश्नहरू देखाएको छ। तपाईँलाई हेर्न सक्नु, तपाईँले आफ्नो मोबाइलमा रिङ दिन सक्नुहुन्छ। यदि तपाईँले घरमै छोड्नु भएको हो भने तपाईँको मोबाइल कहीँ साइलेन्टमा परेर तपाईँले घरको कुनै भागमा हराउनु भएको जस्तो लाग्छ भने तपाईँले रिङ गर्न सक्नुहुन्छ। रिङ गर्दाखेरि तपाईँको मोबाइल साइलेन्टमा नभए पनि यहाँबाट रिङ गरेपछि तपाईँको मोबाइल रिङ बज्छ। हेर्नु होला, म क्लिक गर्दैछु, हेर्नु होला।
रिङ्गिङ भइरहेछ। यसरी गर्न सक्नुहुन्छ तपाईँले, अथवा लोकेसन हेर्न सक्नुहुन्छ, मोबाइल कहाँ छ भनेर, कुन भागमा छ भनेर यहाँ लोकेसन भन्ने अप्सनमा क्लिक गरेर लोकेसन हेर्न सक्नुहुन्छ। तपाईँको मोबाइल कुन ठाउँमा छ भन्ने कुरो तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। केही समय तपाईँले वेट गर्नुपर्ने हुन्छ। यहाँ विभिन्न अप्सन छन्, तपाईँले यहाँबाट साउन्ड प्ले गर्न सक्नुभयो होइन। तपाईँले यहाँबाट साउन्ड प्ले गरेर तपाईँको मोबाइल कहाँ छ पत्ता लगाउन सक्नुहुन्छ। अथवा अर्को अप्सन छ यहाँ लक स्क्रिन भन्ने, तपाईँले यहाँबाट तपाईँको मोबाइल डाइरेक्ट लक गर्न सक्नुहुन्छ। यहाँ तेस्रो अप्सन छ, यहाँबाट तपाईँले मोबाइलमा भएको सम्पूर्ण मेमोरीमा भएका, मोबाइलमा इन्टरनल एक्सटर्नल मेमोरीमा भएका सम्पूर्ण फाइलहरू पुरा यहाँबाट डिलिट हाल्न सक्नुहुन्छ। मैले लोकेसन अघि खोजेको छु, लोकेसन यहाँ देखाउन खोजिरहेछ। तपाईँले यहाँ देखिरहनु भएको छ 100% ब्याट्री फुल छ, एनटिसी भन्ने नेटवर्क चलिरहेको छ अहिले। तपाईँले यहाँ लोकेसन खोज्नको लागि फेरि यहाँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँको मोबाइलको लोकेसन यसले सर्च गर्छ, तपाईँको कुन ठाउँमा तपाईँको मोबाइल छ भन्ने कुरो यसले पत्ता लगाइदिन्छ। हेर्नुहोस्, यहाँ लोकेसन देखाएको छ। म ठिक एक्ज्याक्ट यही ठाउँमा छु, अहिले जुन लोकेसन यहाँ देखाइरहेको छ। अब मैले यही ठाउँबाट यो भिडियो बनाइरहेको हुना, मेरो मोबाइल पनि मसँग भएको हुनाले यो मेरो लोकेसन यसले देखाइरहेछ। एक्ज्याक्ट लोकेसनमा यो मोबाइल छ, हेर्न सक्नुहुन्छ। हो, यही लोकेसनमा म छु अहिले, ठिक्क सही लोकेसन यसले देखाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। हो, यही लोकेसनमा म छु। मेरो मोबाइल मसँग भएको कारणले, म पनि यही लोकेसनमा भएको कारणले यहाँ ठिक्क लोकेसन देखाएको छ। यो इटहरी उपमहानगरपालिकाको यो पूर्व पश्चिम हाइवेको जनता कोइराला आरडी भन्ने यो एरियामा म छु। यहाँ शिव पार्वती मन्दिर भन्ने ठाउँ छ। यहाँ सही लोकेसन एकदम देखाइरहेछ। अब मोबाइललाई लक गर्नु पऱ्यो भने मोबाइल तपाईँले लक गर्न चाहन्छु यहीँबाट भन्नुहुन्छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। लक भन्ने अप्सन जाने, पासवर्ड लगाउने, जस्तो मैले 5 पासवर्ड लगाएको, 1 2 3 4 5 लगाएको छु। कन्फर्म पासवर्ड पनि 1 2 3 4 5 लगाएको छु। अब नि अहिले मोबाइलमा लक छैन, तपाईँले देखिराख्नु भएको छ मोबाइल लक छैन, तर अब यहाँ लक लाग्छ। तपाईँले यहाँ रिकभरी मेसेजको लागि यहाँ मेसेज लेख्न सक्नुहुन्छ। यसरी मैले अहिले लक छैन, तपाईँले देखिसक्नु भएको छ। त्यो मैले मेसेज यहाँ लेखेर अब लक भन्ने बटनमा क्लिक गर्दैछु। लक भन्ने बटनमा क्लिक गरेपछि यहाँ मोबाइल सक्सेसफुल सेन्ड लक भनेको छ। यहाँ लक देखायो। यहाँ दाहिनेपट्टिको मोबाइलमा हेर्नुहोस्, लक देखाएको छ। यसलाई अब मैले लक लगाएको तपाईँले यहाँ अहिले भर्खर देख्नुभयो 1 2 3 4 5 भन्ने लक पनि लगाएको छु। यहाँ हेरौँ अब त्यो लकले खुल्छ कि खुल्दैन मोबाइल। 1 2 3 4 5 र ओके गरौँ। हो, अहिले मैले लगाएको लक मोबाइल लागेको छ। यसरी नै हामीले आफ्नो मोबाइललाई लक गर्न, इरेज गर्न र खोज्न सक्छौँ। डिभाइस लोकेट भनेर यहाँनिर देखाइरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी हामीले मोबाइललाई लक गर्न सक्छौँ। अनि यहाँ इरेज भन्ने अप्सनमा गएर हामीले मोबाइललाई डाटा इरेज गर्न सक्छौँ। अब यहाँ भन्छ all data will permanently erase from this mobile भन्छ। मैले इरेज भन्ने अप्सनमा क्लिक गरेँ भने मेरो सबै डाटा डिलिट हुन्छन्। तर म गर्न चाहन्न, तपाईँलाई मैले यो प्र्याक्टिकली देखाएको मात्रै भएको कारणले मैले सबै गरेर देखाइनँ। यो लक गर्न सक्नुहुन्छ, साउन्ड प्ले गर्न सक्नुहुन्छ।
र आफ्नो मोबाइललाई लोकेसन फाइन्ड आउट गर्न सक्नुहुन्छ। यति भएपछि तपाईँले आफ्नो मोबाइल यसरी खोज्न सक्नुहुन्छ। धन्यवाद छ तपाईँहरूले भिडियो हेर्नु भएकोमा। लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।